हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँ जस्तो हामीले शनिबारमा चाहिँ टेक न्युजलाई लिएर तपाईसम्म प्रस्तुत हुने गर्दछौँ। साथीहरू, आजको टेक न्युज भनेको केही फरक छ, किनभने चाहिँ हामीले चाहिँ आज चाहिँ विभिन्न मोबाइलहरूको बारेमा कुरा गर्नेछौँ। मार्च महिनामा हामीले चाहिँ धेरै मोबाइलहरूलाई चाहिँ मार्केटमा देख्न सक्नेछौँ भनेपछि finally Redmi Note 7, Redmi Note 7 Pro, Samsung Galaxy M र Samsung Galaxy एउटा नयाँ चाहिँ सिरियल आउँछ, Samsung Galaxy A10, A50, A30 र यसै गरी चाहिँ Realme 3 पनि मार्केटमा आउने तयारी गरिरहेको छ। भनेपछि आज हामी यो मोबाइलहरूको कन्फिगरेसन र प्राइसहरूको बारेमा कुरा गर्नेछौँ र यो मोबाइलहरू कहिलेदेखि हामीले सजिलो तरिकाले चाहिँ पर्चेस गर्न सक्छौँ अनलाइनमा भन्ने बारेमा। So without delay let's begin.
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, फाइनली Xiaomi कम्पनीले आफ्नो Redmi Note 7 र Redmi Note 7 Pro लाई चाहिँ इन्डियामा लन्च गर्ने तयारी गरिरहेको छ। भनेपछि यसै गरी फ्लिपकार्ट र एमाजोनमा उनीहरूले अलरेडी नै टेजर या उनीहरूले चाहिँ प्री अर्डर तपाईँले गर्न सक्नुहुनेछ। Samsung Galaxy M30 पनि अलरेडी इन्डियामा लन्च भइसकेको छ। भनेपछि अब हामीले चाहिँ सायद मार्च महिनाभित्र नै Samsung Galaxy M30 लाई सायद नेपालमा देख्न सक्नेछौँ। किन भनेपछि Samsung Galaxy जुन मोबाइलहरू थियो Samsung Galaxy M10 र M20 पनि छिटै नै नेपालमा आएको थियो। भनेपछि most probably end of the मार्चमा सायद हामीले M30 लाई पनि नेपालमा देख्न सक्नेछौँ। यसै गरी Samsung Galaxyले चाहिँ नयाँ एउटा मोबाइललाई मार्केटमा ल्याउने तयारी गरिरहेको छ, जुन चाहिँ रहेको छ Samsung Galaxy A10, A30 र A50 र A10 लाई Samsungले अलरेडी नै एनाउन्स गरिसकेको छ र एकदमै छिटो नै आउनेछ। Xiaomi कम्पनीको Redmi Note 7 चाहिँ तीनवटा भेरिएन्ट्समा हामीले देख्न सकिन्छ, जुन चाहिँ 3GB RAM, 4GB र 6GB वाला र्याम पनि भेरिएन्ट्स पनि आउनेछ। र साथीहरू, लिक्स र यदि रुमरको हामीले कुरा गर्ने हो भने चाहिँ मोस्ट प्रपरली चाहिँ जुन साउथ एसियन मार्केटमा आउँछ, चाइनालाई छोडेर इन्डियामा जुन मोबाइल रिलिज हुन गइरहेको छ Redmi Note 7 मा चाहिँ सायद हामीले चाहिँ जुन पछाडिको क्यामेरा छ 48 मेगा पिक्सलको क्यामेरा हामीले त्यसमा देख्दैनौँ। मोस्ट प्रपरली उनीहरूले चाहिँ 12 देखि लिएर 16 मेगा पिक्सलको क्यामेरा चाहिँ ल्याउने तयारी गरिरहेको छ भने चाहिँ एउटा लिक्स र रुमर आएको छ। Redmi Note 7 Pro मा चाहिँ 48 मेगा पिक्सलकै सेन्सर लगाएको छन् भनेपछि हामीले चाहिँ मोस्ट प्रपरली चाहिँ Redmi Note 7 मा चाहिँ हामीले 48 मेगा पिक्सलको जुन छ क्यामेरा सायद देख्न हामीले पाउँदैनौँ। यदि हामीले Redmi Note 7 को प्राइसको कुरा गर्ने हो भने चाहिँ 3GB and 32GB ROM भएकोलाई चाहिँ हामीले चाहिँ इन्डियामा सजिलो तरिकाले 9999 रुपिसमा चाहिँ किन्न सकिन्छ भनेपछि यसै गरी चाहिँ 4GB RAM र 64GB ROM भएकोलाई चाहिँ 11,990मा पर्चेस गर्न सकिन्छ भनेपछि यसै गरी 6GB RAM र 128GB storage भएकोलाई चाहिँ 16,999 प्राइस रहेको छ। Redmi Note 7 लाई चाहिँ 6 मार्चमा चाहिँ उनीहरूले चाहिँ डिस्ट्रिब्युसन गर्न लागिरहेका छन् भनेपछि 6 अफ मार्चबाट चाहिँ हामीले सजिलो तरिकाले चाहिँ अनलाइनबाट पर्चेस गर्न सक्नेछौँ र मोस्ट प्रपरली अप्रेलमा सायद हामीले चाहिँ नेपालमा चाहिँ Redmi Note 7 लाई चाहिँ देख्न सक्नेछौँ। यसै गरी साथीहरू, यदि हामी चाहिँ Redmi Note 7 Pro को हामीले कुरा गर्ने हो भने Redmi Note 7 Pro चाहिँ 13 मार्चमा चाहिँ उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन् इन्डिया भनेपछि यसै गरी मलाई आशा छ कि हामीले चाहिँ एन्ड अफ अप्रेलमा सायद हामीले चाहिँ Redmi Note 7 Pro लाई पनि नेपालमा देख्न सक्नेछौँ। Redmi Note 7 Pro चाहिँ एकदमै पावरफुल मोबाइल रहेको छ, जसमा चाहिँ Snapdragon 675 को प्रोसेसर छ भनेपछि यसै गरी हामीले चाहिँ 48 मेगा पिक्सलको सेन्सर भएको सोनीको सेन्सर 48 मेगा पिक्सलको छ, जुनमा चाहिँ 48 मेगा पिक्सलकै आउटपुट हुन्छ र एकदमै राम्रो चाहिँ क्यामेरा यसमा रहेको छ। Redmi Note 7 Pro चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ, जुन चाहिँ इन्डियामा आउन लागेको चाहिँ दुईवटा भेरिएन्ट्समा चाहिँ एउटा 6GB र अर्को चाहिँ 4GB मा। यदि हामीले प्राइसको कुरा गर्ने हो भने चाहिँ 4GB RAM र 64GB ROM भएकोलाई 13,999 पर्छ भनेपछि यसै गरी यदि हामीले चाहिँ 6GB RAM र 128GB storage भएकोलाई चाहिँ 16,999मा चाहिँ इन्डियामा उनीहरूले रेट राखेको छन् भनेपछि मोस्ट प्रपरली चाहिँ केही प्लस माइनस गरेर 13% भ्याट प्लस 5% चाहिँ जुन नेपालले चाहिँ राखिरहेको छ त्यो सबै कलेक्ट गरेर चाहिँ 27,000 सम्म चाहिँ नेपालमा आयो भने पनि Redmi Note 7 Pro चाहिँ एकदमै राम्रो रहनेछ। Samsung Galaxy M10 र M20 चाहिँ अलरेडी नेपालमा लन्च भइसकेको छ र यसलाई सबैले सजिलो तरिकाले अनलाइनबाट दराज, सस्तो डिल र स्मार्ट डोकोबाट तपाईँले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। र M10 को प्राइस रहेको छ 2GB RAM र 16GB ROM भएको चाहिँ उनीहरूले चाहिँ नेपालमा रिलिज गरिरहेका छन् भनेपछि 13,790मा तपाईँले चाहिँ M10 लाई पर्चेस गर्न सक्नुहुनेछ। त्यसैगरी यदि हामीले M20 को कुरा गर्ने भने 3 GB RAM र 32 GB स्टोरेजलाई चाहिँ उनीहरूले नेपालमा लन्च गरेका छन् र जसको प्राइस रहेको छ 18,490 रुपियाँ। यसैगरी Samsung Galaxy M30 पनि इन्डियामा आउने तयारी गरिरहेका, जुन चाहिँ मार्च महिनामा आउनेछ। यो चाहिँ मार्च 7 मा चाहिँ रिलिज हुनेछ। लिक्स र रुमरहरूको हामीले कुरा सुन्दाखेरि चाहिँ Samsung Galaxy M30 चाहिँ Redmi Note भन्दा पहिला आउँछ भन्ने हामीले सुनेको थियौँ। भनेपछि Redmi Note पहिला आएर चाहिँ Samsung Galaxy M30 चाहिँ एक दिन पछाडि आउने चाहिँ अहिले चाहिँ कन्फर्म भइसकेको छ, जुन चाहिँ हामीले चाहिँ Amazon र फ्लिपकार्टमा चाहिँ देख्न सक्नेछौँ। Samsung Galaxy M पनि दुईवटा भेरिएन्ट्समा हामीले देख्न सक्नेछौँ, जुन चाहिँ 4 GB RAM र 64 GB ROM को साथमा भनेपछि यसै गरी हामीले चाहिँ 6 GB RAM र 128 GB को साथ। प्राइसको यदि हामीले कुरा गर्ने हो भने 6 GB RAM र 64 GB ROM भएको प्राइस चाहिँ 14,990 रहेको छ इन्डियन करेन्सी अनुसार भनेपछि। 6 GB RAM र 128 GB को हामीले यदि प्राइसको कुरा गर्ने हो भने चाहिँ इन्डियन करेन्सी अनुसार 17,990 को रहेको छ। Samsung कम्पनीले आफ्नो Samsung Galaxy A serial जुन थियो नयाँ चाहिँ उसलाई चाहिँ अलरेडी नै अफिसियली चाहिँ एनाउन्स गरिसकेका छन्, जुन चाहिँ हामीले सजिलो तरिकाले सायद मार्च महिनाभित्र चाहिँ हामीले चाहिँ पर्चेस गर्न सक्छौँ, जुन चाहिँ Samsung Galaxy A10 लाई चाहिँ उनीहरूले चाहिँ अलरेडी मार्च महिनामा ल्याउने तयारी गरिरहेका छन्। र Samsung Galaxy A10 छ त्यो चाहिँ M20 भन्दा हल्का अगाडिको छ, यो पनि मिड बजेट रेन्जको चाहिँ मोबाइल हुनेछ। Samsung Galaxy A मा हामीले चाहिँ 6 इन्चको डिस्प्लेको साथमा चाहिँ सुपर AMOLED display देख्न सक्नेछौँ, जुन चाहिँ हामीले Samsung M मा चाहिँ फुल HD मा चाहिँ देख्ने चाहिँ Samsung Galaxy A10 मा चाहिँ उनीहरूले चाहिँ सुपर AMOLED डिस्प्लेलाई युज गर्न गइरहेका छन्। यसै गरी यसमा पनि हामीले 2 GB RAM र 32 GB को स्टोरेज देख्न सक्नेछौँ। यसै गरी यदि हामीले क्यामेराको कुरा गर्ने हो, 13+5 मेगा पिक्सलको मेन क्यामेरा र 13 मेगा पिक्सलको हामीले सेल्फी क्यामेरा यसमा पनि देख्न सक्नेछौँ। र प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ Samsung आफ्नै Exynos 7884 को प्रोसेसर रहेको छ। र प्राइसको बारेमा हामीलाई अहिलेसम्म कुनै पनि लिक्स रुमर आएको छैन र Samsung कम्पनीले आफ्नो अफिसियल पेजमा चाहिँ यो जुन कन्फिगरेसनहरूलाई उनीहरूले चाहिँ आउट गरेको छन् भनेपछि मोस्ट प्रोबेबली हामीले चाहिँ अब नेक्स्ट विकमा सायद हामीले प्राइसहरूलाई पनि देख्न सक्नेछौँ, किनभने यो चाहिँ मार्चभित्र नै यो मोबाइल चाहिँ हामीले मार्केटमा देख्न पाउनेछौँ। साथीहरू, Realme 3 लाई पनि हामीले चाहिँ मार्च 4 मा चाहिँ लन्च भएको देख्न सक्नेछौँ, जुन चाहिँ अलरेडी नै फ्लिपकार्टमा उनीहरूको टिजर आउट भइसकेको छ। भनेपछि अफिसियली पनि उनीहरूले अलरेडी ट्विट गरिसकेका छन् कि उनीहरूको आफ्नो ट्विटर एकाउन्टमा उनीहरूले अलरेडी ट्विट गरिसकेका छन्। Realme 3 चाहिँ प्रो पनि सायद हामीले देख्न सक्नेछौँ साथीहरू, जुन चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ अफिसियली टिजर आउट भएको छ, जहाँसम्म हामीलाई लाग्छ जुन चाहिँ मार्च 4 मा चाहिँ उनीहरूले चाहिँ Realme 3 लाई चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन् भनेपछि त्यही जुन लन्च इभेन्टमा सायद तिनीहरूले चाहिँ Realme 3 Pro लाई पनि इन्ट्रोडक्सन गर्न गइरहेका छन्। हालसम्म यसको प्राइसहरू चाहिँ हामीले चाहिँ बाहिर देखेका छौँ, तर यो मोबाइल चाहिँ एकदमै राम्रो हुनेछ र यसको क्यामेराको कम्पेरिजन पनि हामीले देखिसकेका छौँ कि एकदमै राम्रो छ, जुन चाहिँ साथीहरू Samsung Galaxy M30 र Redmi Note 7 को भन्दा चाहिँ राम्रो क्यामेरा चाहिँ देखाएको लिक्स र फोटोहरू हामी देख्न सक्छौँ भनेपछि मोस्ट प्रपरली यसको पनि क्यामेरा राम्रो हुनेछ। यसै गरी चाहिँ यसमा चाहिँ 4000 mAh को ब्याट्री रहेको छ भनेपछि अरू कन्फिगरेसनहरू एक्ज्याक्टली हामी चाहिँ बाहिर आएको छ, जुन चाहिँ मार्च 4 मा चाहिँ हामीले सम्पूर्ण कन्फिगरेसनहरूलाई बाहिर देख्न सक्नेछौँ।